नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार अफ the बीटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौं जनपीडकलाई र प्रोत्साहित गर्छौं जनबललाई। हिमाल पहाड तराई मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौं, ध्यानाकर्षण गराउँछौं र खोज्छौं समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। निर्माणमा ढिलाइ, मन्त्रालय बीच नै समन्वय अभाव, शिकार भयो सिक्टा सिंचाई, जनताले दियौं दबाव। र छिमेकीको हेपाहा प्रवृत्ति, 10 गजामै निर्माण भयो नाला, सीडीओ साहेबले देखेनन् अरे, के हो प्रशासनको चाला। मन्त्रालयभरि योजनाका फाइल, महत्वपूर्ण योजनालाई राष्ट्रिय गौरवको योजनाको लालमोहर पनि, तर समयमा हुँदैन काम। बढ्छ विनियोजित बजेट मात्रै, हुन्छ खर्च तर सम्पन्न हुँदैन योजना अनि पाउँदैनन् सर्वसाधारणले यस्ता योजनाबाट लाभ। मात्र ठेकेदार मोटाइरहेको हुन्छ। यस्तै एउटा उदाहरण हो बहुप्रतीक्षित सिक्टा सिंचाई आयोजना। अपर्याप्त बजेट, सरकारी निकाय बीचको समन्वयको अभाव र ठेकेदारको बहानाबाजी। बाँकेको राप्ती नदीमा बाँध निर्माण गरी 34 गाविस र नेपालगञ्ज नगरपालिका सहितको 33,766 हेक्टर जमिनमा सिंचाई गर्ने सपना अधुरै छ। निर्माणको एक दशकमा सकियो 12 अर्ब रुपैयाँ, अझै चाहिन्छ थप 13 अर्ब। राष्ट्रिय गौरवका योजनामा त यो ताल छ भने अरू योजना कसरी होलान् समयमै सम्पन्न? हेर्नुहोस् त।
एउटै विकास आयोजना पूरा हुन दशकौं लाग्नु नेपालका लागि अनौठो होइन। अपर्याप्त बजेट, सरकारी निकाय बीचको समन्वयको अभाव र ठेकेदारको बहानाबाजीका कारण प्राय कुनै पनि सरकारी आयोजना निर्धारित समयमै पूरा हुँदैनन्। सरकारले राष्ट्रिय गौरवको आयोजनालाई तीव्रता दिने बताइरहँदा बहुप्रतीक्षित सिक्टा सिंचाई आयोजना अधुरै रहेको छ, अपुरै रहेको छ। बाँके जिल्लाको राप्ती नदीमा बाँध निर्माण गरी जिल्लाका 34 गाविस र नेपालगञ्ज नगरपालिका सहित 33,766 हेक्टर जमिनमा सिंचाई पुर्याउने लक्ष्यका साथ आर्थिक वर्ष 2062-63 देखि सिक्टा सिंचाई आयोजनाको निर्माण सुरु गरिएको थियो। दात्री निकायको सहयोगमा निर्माण गरिए भनिए पनि भारत यसमा खुसी र राजी नदेखिएपछि आन्तरिक स्रोतबाट थालिएको यो आयोजनाको सुरुको लागत 13 अर्ब रुपैयाँ थियो। अहिले आयोजनाको लागत 25 अर्ब 2 करोड भन्दा बढी लाग्ने अनुमान गरिएको छ। कालिका कन्स्ट्रक्सनले काम सुरु गरिरहेको आयोजनाको 45 किलोमिटर नहर मध्ये 35 किलोमिटर नहर बल्ल तल्ल निर्माण गरिएको छ। तीन खण्डमा निर्माण गरिएको नहरको पहिलो खण्ड 17 किलोमिटर सरकारले बुझिसकेको छ भने 14 किलोमिटरको दोस्रो खण्ड परीक्षणको क्रममा भत्किएको थियो।
अब यो नर्मल प्रक्रिया हुन्छ, कहीँ कहीँ निर्माण गर्दाखेरि चाहिँ यस्तो साधारण टुट्ने भत्किने चाहिँ हुन्छ। तर अब यो 40-45 किलोमिटर मध्येमा त्यो करिब भनौँ न 10 मिटर चाहिँ एक ठाउँ, त्यो पनि एउटा माथिल्लोपट्टिको भाग मात्र रहेको हुनाले गर्दा र यो चाहिँ टेस्टिङ पिरियडको अवस्थामा यसको चाहिँ टेस्टिङ प्रोभिजन भएको र चाहिँ यसको लायबिलिटी डिफेक्ट लायबिलिटी पिरियड चाहिँ भित्र परेको हुनाले गर्दाखेरि कन्ट्र्याक्टरले चाहिँ यसलाई आफै बनाइदिने शर्तमा चाहिँ योजनाको भनाइअनुसार चाहिँ उहाँहरूले आफ्नै कस्टमा बनाइदिने भएर त्यो बनाइ पनि सक्यो।
राष्ट्रिय गौरवको पहिचान पाएको यो आयोजनाको निर्माणको गति भने निकै सुस्त छ। आर्थिक स्रोतको व्यवस्थापनसँगै निर्माणमा सरकारी तदारुकता र समन्वय नहुँदा सुरु भएको झण्डै 11 वर्षसम्म आयोजनाको आधा मात्र काम सकिएको छ। आर्थिक वर्ष 2076-77 सम्म परियोजना सम्पन्न गर्ने लक्ष्य रहे पनि राजनीतिक स्वार्थ, स्थानीयको अवरोध, सरकारी निकाय बीचको समन्वय अभाव र ठेकेदारको सुस्तताका कारण आयोजनाले गति लिन नसकेको हो।
सामाजिक चाहिने अब कारणहरू, राजनीतिक कारणहरू हुन सक्छन् होइन। त्यसमा देशमा यहाँलाई थाहा छँदैछ, अब नेपाल जस्तो देशमा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि जहिले पनि बन्द हडतालहरू हुने, अब बन्द हडतालहरू हुँदाखेरि निर्माण सामग्रीहरू उपलब्ध हुन चाहिने मित्र राष्ट्र भारतबाट आउने सामानहरू चाहिने अब सीमामा रोकिने, यसले गर्दाखेरि निर्माण व्यवसायीहरूले, कन्ट्र्याक्टरहरूले पनि चाहिने आफूले चाहिने भने जस्तो समयमा निर्माण गर्न नसकेको अवस्था छ।
सिक्टा सिँचाइ आयोजनाको निर्माण सकिएसँगै आकाशी पानीको भरमा खेती गर्दै आएका यस क्षेत्रका किसानले राहत पाउने र कृषि उत्पादन बढ्ने र किसानहरूको जीवनस्तर पनि सुधार हुने अपेक्षा गरिएको थियो। तर राष्ट्रिय गौरवको उपमा पाएको आयोजनाको हालसम्मको प्रगति हेर्दा यो निर्धारित समयमा पूरा हुन्छ भन्ने छाँटकाट देखिँदैन। यो आयोजना निर्माणको लागि ठेकेदारले धेरै रकम ध्वाम पारे, धेरै व्यक्ति मालामाल भए, तर यो आयोजनाले अझै पनि गति लिन सकिरहेको छैन। सिंहदरबारको भित्तामा राष्ट्रिय गौरवको आयोजना भनेर सिक्टा सिँचाइ आयोजनाको नाम उल्लेख गर्नेहरूले अब निर्माण प्रगतिको बारेमा पनि चासो राख्नु पर्यो। अनि मात्र होला आयोजनाको काम समयमै पूरा, होइन भने एउटा आयोजना पूरा हुन दशकौं कुर्नुपर्ने र राज्यको स्वाहा पार्नुपर्ने अवस्था सिक्टा सिँचाइ आयोजनामा पनि नआउला भन्न सकिन्न।
राष्ट्र एकीकरणका अभियन्ता बडा महाराज धीराज पृथ्वीनारायण शाहले त्यसै भनेका रहेनछन्, दक्षिणसँग भर नपर्नु। उति बेला बडा महाराजले भनेका कुरा हरेक दिन सार्थक हुँदैछन्। हुन पनि हो, संविधान जारी भएर नेपाली जनता खुसी भएर दीपावली गरिरहेका बेला दक्षिणको छिमेकीले नाकाबन्दीको उपहार दियो। उता दिन दुई गुणा रात चौगुणाका दरले सीमा दुखेका खबर आइरहेका छन्। खुलेआम विश्वव्यापी नियमको वास्तै नगरी 10 गजा क्षेत्रमा सडक बाँध निर्माण गरिरहेको छ भारत। महोत्तरीको मटिहानीमा हाम्रो जङ्गे पिलरकै आडमा नहर बनाइरहेको छ अहिले। तर सिडिओ साहेब भने ठाडै अस्वीकार गरिदिन्छन् यी सब कुरा। प्रशासनलाई वास्ता छैन, भारतले हेपाह प्रवृत्ति बढाइरहेको छ। अब के गोर्खालीको रगत उम्लिनै परेको हो त? होइन भने कतिन्जेल टुलु टुलु हेरेर बस्ने भारतीय दादागिरी।
छिमेकी भनेको त मर्दा पर्दा काम लाग्ने हुनुपर्छ, तर त्यही छिमेकी गति छाडा निस्कियो भने त्यस्तासँग के को गर्ने आज? हो, हाम्रो दक्षिणको छिमेकी भारत त्यस्तै गति छाडा निस्किएको छ। त्यसो त आफूले भने बमोजिम नभएपछि नाकाबन्दी लगाएर हाम्रो घाँटी न्याक्न खोजेकै हो। यस्ताले सीमामा रणाको मचाउनु ठूलो कुरा भएन। प्रसंग हो महोत्तरीको सीमावर्ती क्षेत्र मटिहानीको। दृश्य हेर्नुहोस् त, तपाई आफैले थाहा पाइहाल्नुहुन्छ। 10 गजा क्षेत्रमा कुनै पनि संरचना निर्माण गर्न नपाइने विश्वव्यापी नियमको खिलाफमा यसरी हाम्रो जंगे पिल्लरकै आडमा भारतले एकतर्फी नहर निर्माण गरिरहेको छ। भारत बिहारको मधुबानी जिल्लाको मधवापुर क्षेत्रको पानी निकासका नाममा 10 गजा क्षेत्रमै हाम्रै जंगे पिल्लरसँगै जोडिने गरी झण्डै 2 किलोमिटर नहर निर्माण गरिरहेको छ। त्यसो त हाम्रा सीमा सुरक्षा बलका पहरेदार र स्थानीयदेखि सरकारवालाले अनुगमन पनि नगरेका होइनन्, तर यस्तो देख्दा पनि कसैलाई पोलेन। जब प्रशासनलाई नै सीमा दुख्दा मन दुख्दैन भने स्थानीयले मात्र घाँटी सुकाएर केही नहुँदो रहेछ।
भारतले पटक पटक यो 10 गजामा र बोर्डरको छेउमा जग्गा त्यो मिच्दै आएको कुरा पटक पटक सर्वविदित हुँदै आएको छ र यसमा पनि के भन्छ जिल्लाको स्थानीय सरकार, जिल्लाको प्रशासन सचेत हुनु आवश्यक छ र भारत सरकारले स्थानीय प्रशासनसँग समन्वय गरी त्यो समस्यालाई सल्टाउने गरी समाधान गर्नुपर्छ। सरकारले महोत्तरी जिल्लाको मटिहानी बोर्डरमै बनाइरहेको नाला तत्काल बन्द गर्नुपर्छ, किनकि स्थानीय प्रशासनसँग समन्वय गरी र त्यो मिचिरहेको जग्गा त्यो मिच्नु हुँदैन र स्थानीय प्रशासनसँग समन्वय गरी अनि मात्रै बनाउनुपर्छ भनेर यो स्थानीयवासीको धारणा।
महोत्तरीमा मात्रै भारतले 10 गजा क्षेत्रमा आधा दर्जन बढी बाँध, नहर, सड़क निर्माण गरेको छ, तर यसप्रति कुनै चासो देखाएको छैन त्यहाँको प्रशासनले। सबैभन्दा लाजमर्दो कुरा त के हो भने मटिहानीमा 10 गजा क्षेत्र मिचेर भारतले नहर बनाएको विषयलाई महोत्तरीका सिडिओ साहेब वीरेन्द्र कुमार यादवलाई जगजाहेर गराउँदा यो भनिदिन्छन् कि भारतले यस्तो गरेकै छैन अरे।
यहाँनिको र उता भारतपट्टिको यो बोर्डर छेउको उतापट्टि भारततर्फ पानी निकासीको लागि, फोहोर पानी निकासीको लागि एउटा नहर जस्तो कुलो खनिरहेछ। त्यो सीमा 10 गजा क्षेत्रभित्र छैन। त्यो अस्ति पनि यहाँ सशस्त्र प्रहरी बल त्यहाँ सीमामा खटिने र यहाँको नापी कार्यालयका प्रतिनिधि गएर पनि नाप्न लगाए। त्यो 10 गजाभित्र नपर्ने रहेछ र त्यो नालाबाट त्यहाँ भएका फोहोर पानी चाहिँ व्यवस्थित।
छिमेकीले आफ्नै छातीमा लात मार्दा होइन ताप मारेको हो भन्ने यस्ता सिडिओ जिल्लामा भएपछि जनजनले अब के नै अपेक्षा गर्ने? कि सिडिओ साहेब नुनको सोझो गर्न खोज्नु भएको हो? होइन भने सीमा दुख्दा तपाईँको मन किन दुख्दैन? आफ्नै मान्छे यस्ता भएपछि छिमेकीले हेप्ने ठाउँ त पाउने नै भए नि। त्यसैले त लहै महोत्तरीका हाम्रा दाजुभाइ, बिहिबार सप्तरीका जनताले जस्तै तपाईँले पनि मटिहानीमा गएर गोर्खे लौरी घुमाउनु पर्यो। होइन भने प्रशासन त यस्तै हो, अनि कुनै दिन भारतले तपाईँकै घर आँगन नखन्देला भन्न सकिन्न।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं। तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।